सशस्त्र प्रहरीले चाहे जुनसुकै अप्ठ्यारा परिस्थितिमा होस्, देशमा भयावह हिंसा फैलिएको बेला, विश्वासघाती आक्रमण, धोकापूर्ण आक्रमण भएका बेला, निर्मम आक्रमणलाई सामना गरेर सशस्त्र प्रहरीले आफ्नो बहादुरी देखाएको छ। त्यसको म प्रशंसा गर्न चाहन्छु। त्यस फ्यामिलीमा, त्यस परिवारमा, त्यस गौरवपूर्ण परिवारमा तपाईहरू प्रवेश गर्नुभएको छ र त्यो परिवारको सदस्य हुन योग्य हुनुहुन्छ भनेर उत्तीर्ण हुनुभएको छ। तपाईहरू केही सम्मानित समेत हुनुभएको छ। सम्मानित हुनेहरूलाई मेरो सुझाव छ, म सम्मानित भएँ, म उत्कृष्ट भएँ भनेर तपाईहरूको मनमा अलिकति पनि घमण्ड पलाउनु हुँदैन। त्यस सफलताले अरू सफलताका लागि इमान्दारिताका साथ प्रयास गर्ने शालीनता त्यो तपाईहरूमा उदाउनु पर्दछ। तपाईहरू तालिममा सफल हुनुभयो इमान्दारिताका कारणले, इमान्दार प्रयासका कारणले। वास्तवमा इमान्दारिता नै सफलताको कुञ्जी हो, सफलताको कडी हो। त्यसैबाट तपाईहरू अगाडि बढ्नुहोस्। कहिल्यै पनि आफ्नो मनमा घमण्ड पलाउन नदिनुहोस्। घमण्डले मान्छेलाई विनाशतिर लान्छ, विनम्रताले मानिसलाई सफलतातिर लान्छ। यस कुरालाई तपाईहरूले सदैव ध्यान दिएर अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। मैले विश्वास लिएको छु, अब तपाईहरू सशस्त्र प्रहरीमा प्रवेश गरेर सशस्त्र प्रहरीको क्षमता, साख र काम सबै अझ उचाइबाट अगाडि बढ्नेछ, किनभने तपाईहरू जस्ता नयाँ, ताजा, सक्षम, योग्य अफिसरहरू यस सेवामा प्रवेश गरेका छन्। यसले अगाडि बढ्नु पर्दछ। म त्यही आग्रह गर्न चाहन्छु। चाहे विपदका घडीहरूमा होस्, प्राकृतिक विपदका घडीहरूमा होस् अथवा अरू परिस्थितिमा होस्, तपाईहरूले स्वदेशभित्र मात्रै होइन, स्वदेश बाहिर रहेर देशभित्रको शान्तिका लागि मात्रै होइन, विदेशमा समेत शान्ति स्थापना गर्ने कार्यहरूमा तपाईहरूको योगदान असाधारण रहेको छ, महत्त्वपूर्ण रहेको छ, सकारात्मक रहेको छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। खास गरी बीओपीहरू स्थापना भएपछि बोर्डरलाई, सीमालाई नियमित गर्नका लागि त्यहाँबाट अनेक प्रकारका अनुचित कार्यहरू हुन नसकुन्, सीमा कुनै हिसाबले अतिक्रमित हुन नसकोस् जस्ता कुराहरूमा तपाईहरूको जुन योगदान भइरहेको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। मैले भन्नुपर्ने कुराहरू धेरै छैन, किनभने त्यही कुरा किन दोहोर्याउने, माननीय गृहमन्त्रीजीले अद्यपान्त भनिसकेको छ। मैले दायाँ बायाँ औँठाको सही छाप गरिदिए हुन्छ। उहाँले सबै कुरा सबै पक्षहरूमा प्रकाश पारिसक्नु भएको छ। हामीलाई थाहा छ, सशस्त्र प्रहरीमा अन्यत्र जस्तै नेपाल एउटा अल्पविकसित राष्ट्र हो। हामी धनी छैनौँ। यस्तो अवस्थामा हामीसँग खर्च गर्ने क्षमता कमजोर छ र हामीसँग स्रोत साधनका अभाव छन्। तपाईहरूले तालिमको सन्दर्भमा पनि, तालिमको अवसरमा पनि यी कुराहरू अनुभूत गरेको हुनुपर्दछ। हामीसँग स्रोत साधनको कमी छ, तर स्रोत साधनले मात्रै गरिने होइन। स्रोत साधनले मात्रै देशको न देश स्रोत साधनले बनेको थियो, न लडाईँ स्रोत साधनले जितेर देशको रक्षा गरिएको थियो। तोपका अगाडि खुकुरी लिएर नेपालीहरूले लडेका थिए र युद्धमा पराजित हुन अस्वीकार गरेका थिए। कसैको पराधीनता स्वीकार्न अस्वीकार गरेका थिए। स्वाधीनताको झण्डा माथि उठाएका थिए। यहीँ हाम्रा गढीहरूमा काली तोप अहिले पनि त्यहाँ चिसापानी गढीमा छँदैछ। त्यस तोपले हाम्रा धेरै जवानहरूलाई जब फटाफट मार्न लाग्यो, 6 जना हाम्रा सिपाहीहरू दौडेर तोपतिर आक्रमण गर्न गए। तोपले बराबर फायरिङ गरिरह्यो। 6 जना मध्ये 5 जना ढले, तर छैटौँले गएर तोप चलाउनेलाई सिद्ध्याइदिए।
र तोपमाथि उठेर खुकुरी देखाएपछि सबै भाग्ने स्थिति बन्यो। जुन तोपले आक्रमण गरिरहेको थियो तोपै नभएपछि उनीहरू निरस्त्र जस्तै भए। तोपसँग खुकुरीले लडेर के प्रमाणित गरेको छ भने देशको रक्षा, देशको निर्माण, देशको रक्षा आत्मबलले हुने गर्दछ, सबै कुराले होइन, सबै हतियारले होइन, सुविधाले होइन, मनोबल हो, देशभक्ति हो मुख्य कुरा। तपाईहरूले यस क्रममा देशभक्ति सिक्नु भएको छ। देशभक्ति अझ तपाईहरूको मनमा त्यसको परिभाषा, त्यसको व्याख्या र त्यसका लागिको समर्पण भाव समेत तपाईहरूको मनमा प्रबल भएर आएको छ। तपाईहरूले अरू गुणहरू, सद्गुणहरू, सेवाभावहरू, परोपकारका भावहरू, सङ्कटमा परेकालाई उद्धार गर्ने भावहरू तालिमको क्रममा सिक्नु भएको छ। भाव मात्रै होइन, त्यस्ता परिस्थितिको सामना कसरी गर्नुपर्छ भन्ने कला, सिप र क्षमता त्यो पनि तपाईहरूले विकास गर्नुभएको छ। यसर्थ तपाईहरू एउटा सक्षम नागरिक, एउटा योग्य नागरिक हुनुहुन्छ। तपाईहरू प्रहरी सेवामा हुनुहुन्छ, तर फेरि पनि नागरिक हो, फेरि पनि देशवासी हो, फेरि पनि हामी नेपालीहरू देशभक्त हो। यति बेला अनेक प्रकारका शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोज्नेहरू भूमि त विभाजित गर्न सक्दैनन्। त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाममा नेपाली मनहरूलाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन, फस्टाउन पनि दिँदैनौँ। सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन। यस्ता कुराहरूप्रति तपाईँहरू सजग हुनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरूको सङ्गठन सजग छ भन्ने मलाई लागेको छ। अब तपाईँहरू सफल हुनुहोस्। आजको यस कार्यक्रमले एउटा नयाँ थप उत्साह दिएको छ भन्ने मलाई लाग्छ र हामी तपाईँहरूप्रति शुभ भाव राख्न, शुभकामना राख्न यहाँ जति उपस्थित भएका छौँ सबैले बोल्ने त मौका मिल्दैन, त्यसकारण सबैको तर्फबाट म तपाईँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूका अभिभावकहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्। सशस्त्र प्रहरी बल अझ बढी सक्षम हुँदै जाओस्, सफल हुँदै जाओस्, मेरो शुभकामना छ। र त्यसका निम्ति मैले गर्नुपर्ने, सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू अघि गृहमन्त्रीजीले भनी पनि सक्नुभयो। हामी कानुनी क्षेत्रमा कानुनमा के के सुधार गर्नुपर्छ र कसरी सुविधा दिनुपर्छ भन्ने कुरामा अझ दत्तचित्त भएर लागेका छौँ। आगामी संसदको अधिवेशनबाट हामी यी कुराहरू पनि अगाडि बढाउनेछौँ। कानुनी व्यवस्था पनि अझ बनाउँदै लगिनेछ र कतिपय कुराहरू सुधार, उल्लेख्य सुधार गरिनेछ। 30 वर्षे सेवा अवधि जस्तो हटाइनेछ त्यस कानुनबाट। लगायतका अरू कुराहरू पनि हुनेछन्। त्यसमा एडजस्टमेन्टका थुप्रै कुराहरू छन्, ती कुराहरू हुनेछ। त्यसकारण म सबैलाई भन्न चाहन्छु, सिँगै सशस्त्र प्रहरी बललाई भन्न चाहन्छु, यसका अधिकृत र जवानहरू सबैलाई भन्न चाहन्छु कि सरकारको तर्फबाट हाम्रा राष्ट्रसेवकहरूलाई सशक्त सबल बनाउने र उहाँहरूको मनोबल उठाउने, उहाँहरूलाई सुविधा सम्पन्न कसरी बनाउन सकिन्छ गच्छे अनुसार त्यसमा वृद्धि गर्दै जाने कुरामा सजग छ, त्यो पनि म राख्न चाहन्छु। अब मैले धेरै समय नलिउँ, यहाँहरूलाई फेरि पनि शुभकामना भन्न चाहन्छु र सबै महानुभावहरूलाई पनि सबैमा आगामी दशैं, आगामी तिहार र नयाँ वर्ष, त्यस्तै छठ पर्व लगायत सबै पर्वहरूको सन्दर्भमा शुभकामना भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।